बजेटको 75 वर्ष इतिहास, प्राथमिकता प्राय उस्तै। राजनीतिक लाभले प्राथमिकता पाउँदा जनअपेक्षा सधैँ ओझेलमा। प्रजातन्त्रदेखि पञ्चायत हुँदै गणतन्त्रसम्मका बजेट कस्ता? रास्वपाबाट डिपार्चरको अपेक्षा। आर्थिक गतिविधिहरूको निरन्तर र लामो प्रक्रिया हो आर्थिक विकास। समय क्रमसँगै आर्थिक विकासका मानकमा समेत परिवर्तन हुँदै आएको छ। राष्ट्रिय आय, प्रति व्यक्ति आय, आयको समान वितरण हुँदै अहिले धन केन्द्रित विकासको अवधारणा परिमार्जित भई मानव र समाज केन्द्रित अवधारणा स्थापित छ। आर्थिक कल्याण सहितको मानव केन्द्रित दिगो विकास, नागरिकको जीवनस्तरमा परिवर्तनदेखि राज्यबाट प्रदान गरिने सेवा सुविधाको प्रभावकारिता, सार्वजनिक सेवा प्रवाह, स्वास्थ्य, शिक्षा, खानेपानी, बिजुली, यातायात लगायतमा नागरिकको सहज पहुँचलाई विकासको मानक मानिएको छ। यस्तै नागरिकमा एक अर्काप्रतिको विश्वास र सरकारप्रति नागरिकको भरोसाका कारण आउने खुसीलाई समेत विकासका निर्धारक भनिएको छ। त्यसैले अहिलेको आधुनिक समाजमा विकासको परिभाषा फराकिलो र गहिरो बन्दै आएको छ। स्रोतको समुचित उपयोग मार्फत नागरिकको अपेक्षा अनुरूपको सन्तुलित विकासका लागि वार्षिक बजेटको परिकल्पना गरिएको हो। देशमा एक वर्षभित्र प्राप्त आम्दानी र त्यसको न्यायोचित वितरण समेटिएको दस्तावेजको रूपमा बजेटलाई लिन सकिन्छ। त्यस अलावा वार्षिक आय व्ययको विवरण मात्रै नभई सरकारको राजनीतिक, आर्थिक तथा सामाजिक दर्शनको प्रतिबिम्बको रूपमा पनि बजेटलाई लिइँदै आइएको छ। नेपालमा राजनीतिक परिवर्तन र त्यसपछि गठन भएका सरकारले आफ्ना राजनीतिक एजेन्डा र विकासप्रतिको अवधारणा अनुरूप बजेट सार्वजनिक गर्दै आइरहेका छन्। त्यसैले राजनीतिक घटनाक्रमहरू छिटो छिटो परिवर्तन भइरहँदा बजेटका प्राथमिकता र सिद्धान्तहरूमा पनि फेरबदल आइरहेको पाइन्छ। तर जुनसुकै दर्शन र आदर्श बोकेको भए पनि बजेटको मुख्य गन्तव्य भने दिगो आर्थिक विकास, लगानी विस्तार, रोजगारी सिर्जना, गरिबी न्यूनीकरण र सार्वजनिक सेवा प्रवाहमा सहज पहुँच स्थापित गर्नु नै हो। आजको एनपी रिपोर्टमा हामी नेपालमा वार्षिक बजेट प्रणालीको सुरुवात, ठूला राजनीतिक परिवर्तन अनुरूप बजेटको सिद्धान्तमा भएका परिवर्तन र संरचनात्मक परिवर्तनले बजेट प्रणालीमा आएको बदलावबारे मिहिन रूपमा चर्चा गर्नेछौँ। पञ्चायती शासन प्रणालीमा बजेट प्रजातन्त्र प्राप्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा वार्षिक बजेटमा लिएका नीतिहरूबारे विश्लेषण गर्नेछौँ। यस अलावा उदार अर्थतन्त्र अवलम्बन गरिनु अघि र पछिका बजेटको अवस्थाबारे पनि केलाउने प्रयत्न गर्नेछौँ। 2008 सालको पहिलो बजेट। 2007 सालमा 104 वर्षे राणा शासनको अन्त्य भई मुलुकमा प्रजातन्त्रको उदय भयो। नेपालको अन्तरिम शासन विधान 2007 घोषणापछि राणा र नेपाली काङ्ग्रेस सम्मिलित संयुक्त आन्तरिक मन्त्री परिषद गठन भयो। 2008 साल मङ्सिर 21 गते मातृका प्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसको एकमना मन्त्री परिषद गठन भयो। 2008देखि 2009 सालको अवधिमा सर्वोच्च न्यायालय, पब्लिक सर्भिस कमिसन, आय व्यय निरीक्षण प्रधान अड्डाको स्थापना भयो। यसकै जगमा जनताको जीवनस्तरमाथि उकास्ने लक्ष्यसहित 2008 साल माघमा पहिलो पटक मुलुकको आम्दानी र खर्चको विवरण समेटिएको बजेट सार्वजनिक गरियो। तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर जबराले सार्वजनिक गरेको बजेटको आकार 5,25,21,000 रुपियाँको थियो। ठूलो राजनीतिक परिवर्तनपछि सार्वजनिक भएको पहिलो बजेटले नागरिकको जीवनस्तर सुधार्ने लक्ष्य लिएको थियो। नागरिकले तिरेको करको खर्चमा सरकारलाई उत्तरदायी र जवाफदेही बनाउने ध्येयका साथ निर्माण गरिएको बजेटले आय असमानतालाई घटाउन प्रयत्न गरेको पाइन्छ। आर्थिक वर्ष 2017-18 को बजेट। पहिलो बजेट सार्वजनिक भएको साल 2008देखि 2017सम्म नेपालको राजनीति निकै तरल र उतार चढावपूर्ण रह्यो। यस 9 वर्षको अवधिमा करिब 9वटा सरकार परिवर्तन भए। राजा महेन्द्रले शक्ति आफ्नो हातमा लिँदै आफू अनुकूलको सरकार गठनलाई प्राथमिकतामा राख्दै आए। विक्रम सम्वत 2017 साल पुस 22 गते उनले सबै राजनैतिक दलमाथि प्रतिबन्ध लगाए। आर्थिक वर्ष 2017-18 को बजेट अर्थ मन्त्रालयका तत्कालीन सचिव रामप्रसाद जोशीले सार्वजनिक गरेका थिए। कुल 37 करोड 72 लाख व्यय अनुमान गरिएको बजेटले औद्योगिक उत्पादनमा वृद्धि, रोजगारी सिर्जना र मूल्य स्थिरतालाई प्राथमिकतामा राखेको भए पनि नेपालको दीर्घकालीन आर्थिक बाटो पहिलाउन भने बजेट चुकेको थियो। 2047-48को बजेट। 2046 सालमा भएको पञ्चायती निरङ्कुशता विरुद्धको आन्दोलनले प्रजातन्त्रको पुनर्बहाली गर्यो। राजनीतिक दल खुल्ला भए। 30 वर्षे निरङ्कुश शासनबाट आजित भएका नागरिकको बलिदानबाट प्राप्त प्रजातन्त्र र नागरिकको ठूलो अपेक्षालाई पूरा गर्नु तत्कालीन सरकारको मुख्य दायित्व थियो।
जनआन्दोलनको जगमा उभिएको अन्तरिम सरकारले यो बजेट प्रस्तुत गरेको थियो। सरकारको जिम्मेवारी नयाँ संविधान निर्माण र आम निर्वाचन सम्पन्न गरी जनप्रतिनिधिमूलक सरकारलाई सत्ता हस्तान्तरण गर्नु रहेको थियो। सरकार सामु विगतको अव्यवस्थित आर्थिक व्यवस्थापनका कारण समाजमा व्याप्त भ्रष्टाचार, कालोबजारी र कमिसन तन्त्र अन्त्य गर्नु रहेको थियो। जटिल परिस्थितिमा सार्वजनिक गरेको बजेटले उत्पादन तथा रोजगारी, कृषि र ग्रामीण विकास, मूल्य नियन्त्रण तथा राहत लगायतका कार्यक्रमलाई प्राथमिकतामा राखेको थियो। यस्तै स्वास्थ्य, शिक्षा लगायत सामाजिक क्षेत्रलाई पनि सरकारले प्राथमिकतामा राखेको थियो। समग्रमा बजेटले सङ्क्रमणकालीन राजनीतिक अवस्थालाई व्यवस्थापन गर्दै प्रजातान्त्रिक मूल्य र जनअपेक्षा अनुरूप अर्थतन्त्रलाई गति दिने प्रयास गरेको थियो। विकास कार्यक्रमलाई यथार्थवादी, उत्पादनशील र विपन्न समुदायले प्रत्यक्ष लाभ हासिल गर्न सक्ने गरी विद्यमान विसङ्गतिहरूलाई सच्याउने र एक अर्काको पूरक हुने गरी दिशाबोध दिने क्रमको बजेटको थालनी गरिएको थियो। विक्रम सम्वत 2048 सालमा जननिर्वाचित सरकारले खुला बजारमुखी अर्थतन्त्रको नीति अवलम्बन गर्यो। 2048 साललाई नै नेपालको आधुनिक आर्थिक उदारीकरणको प्रस्थान बिन्दु मानिन्छ। नेपालले अर्थतन्त्रलाई प्रतिस्पर्धी र गतिशील बनाउन विभिन्न क्षेत्रमा सुधारका कार्यक्रमहरू लागू गरेको थियो। वित्तीय क्षेत्र सुधारका कार्यक्रम, वैदेशिक व्यापार, लगानी, सेवा क्षेत्रको विस्तार यही अवधिपछि तीव्रतर दरमा अघि बढेका हुन्। उदारीकरण नीतिले नेपालको अर्थतन्त्रलाई विश्वव्यापीकरणसँग जोड्न र निजी क्षेत्रको लगानी बढाउन महत्त्वपूर्ण भूमिका खेल्यो। अर्कोतर्फ सार्वजनिक संस्थानहरूको पतन र सेवा क्षेत्र महँगो हुनुलाई पनि उदारीकरणको कारण मानिँदै आइएको छ। 2063-64 को बजेट। विभिन्न राजनीतिक माग राखेर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले सशस्त्र सङ्घर्ष सुरु गर्यो। विक्रम सम्वत 2052 सालदेखि सुरु भएको सशस्त्र सङ्घर्षका कारण आर्थिक उदारीकरण नीतिपछि केही चलायमान देखेको अर्थतन्त्र पुनः सुस्ततातर्फ फर्कियो। आतङ्कवाद नियन्त्रण गर्न भन्दै सरकारले ठूलो हिस्सा बजेट सुरक्षातर्फ खन्याएपछि विकास निर्माण र जनताको आवश्यकता पूर्तिमा सरकारको ध्यान पुग्न सकेन। फलस्वरूप आर्थिक वृद्धि सुस्त बन्न पुग्यो। आर्थिक वर्ष 2062-63मा 10 वर्षे सशस्त्र सङ्घर्षको अन्त्यपछि भने आर्थिक गतिविधिले केही फस्टाउने अवसर पायो। 2064 साल चैतमा पहिलो संविधान सभा निर्वाचनका कारण पनि विकास खर्चको तुलनामा यस आर्थिक वर्षको बजेट निर्वाचन केन्द्रित थियो। ऐतिहासिक जनआन्दोलन 2062-63 को सफलता पश्चात पुनर्स्थापित प्रतिनिधि सभामा प्रस्तुत बजेटले नयाँ र समृद्ध नेपाल निर्माणका लागि समावेशी विकास र आर्थिक रूपान्तरणलाई मूल आधार मानेको थियो। लोकतान्त्रिक पद्धतिको संस्थागत विकास, राहत, पुनर्स्थापना र पुनर्निर्माण, समावेशी समाज र अर्थतन्त्रलाई मुख्य प्राथमिकतामा राखेको थियो। यस्तै ग्रामीण पूर्वाधार र विकेन्द्रीकरण, कृषि क्षेत्रको विकास र रोजगारीलाई बजेटले उच्च प्राथमिकता दिएको थियो। पहिलो संविधान सभाको निर्वाचन पश्चात नेपाल राजनीतिक रूपमा निकै तरल अवस्थामा रहन पुग्यो। संविधान निर्माणले लामो समय लिँदा विकासका कामहरूमा सरकारको ध्यान पुग्न सकेन। 2064देखि 2072सम्म राजनीतिक खिचातानीले आर्थिक गतिविधि, लगानी र रोजगारी सुस्त प्राय रहे। दोस्रो संविधान सभा निर्वाचन र त्यसपछिको 2 वर्षपछि मुलुकले नयाँ संविधान प्राप्त गर्यो। तीन खम्बे आर्थिक मोडेललाई आत्मसात गर्दै समाजवाद उन्मुख आर्थिक नीति अवलम्बन गरियो। संविधान जारीपछि भारतीय पक्षले लगाएको नाकाबन्दी र त्यस अघिको विनाशकारी भूकम्पले फेरि नेपालको आर्थिक अवस्थालाई धराशायी बनायो। राज्यको सम्पूर्ण शक्ति भूकम्पबाट क्षति भएको निजी आवास र संरचना पुनर्निर्माणमा केन्द्रित हुँदा विकासका दीर्घकालीन कामहरू अघि बढ्न सकेनन्। संविधान निर्माणपछिको पहिलो बजेट। आर्थिक वर्ष 2072-73 को बजेटले आर्थिक सुधारका कार्यक्रम, लगानी मैत्री वातावरण र स्थानीय उत्पादन तथा रोजगारी वृद्धि मार्फत समग्र अर्थतन्त्रलाई पुनर्जीवन दिई उच्च आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको थियो। भूकम्पपछिको आर्थिक शिथिलताबाट विचलित नभई विपद व्यवस्थापन क्षमता बढाउने र राष्ट्रिय स्रोत साधनलाई पुनर्स्थापना र पुनर्निर्माणमा केन्द्रित गरी राज्यप्रति नागरिकको विश्वास बढाउने उद्देश्य अघि सारिएको थियो। भौतिक पूर्वाधार निर्माणलाई राष्ट्रिय अभियानको रूपमा अघि बढाउने बताएको बजेटले सन्तुलित विकास र गरिबी निवारण गर्ने लक्ष्य अघि सारेको थियो। भूकम्पपछिको राहत, पुनर्स्थापना र पुनर्निर्माणका कार्यहरूलाई पहिलो प्राथमिकतामा राखेको बजेटले बढी प्रतिफल दिने आयोजनामा लगानी केन्द्रित गर्ने, कृषि क्षेत्रको रूपान्तरण गर्ने र उच्च आर्थिक वृद्धि हासिल गर्ने उद्देश्य लिएको थियो।
सरसर्ती हेर्दा नेपालको बजेटका मुख्य लक्ष्य कृषि क्षेत्र, उद्योग क्षेत्रको विकास मार्फत रोजगारी सिर्जना, लगानी वृद्धि मार्फत दिगो र फराकिलो आर्थिक वृद्धि, आय असन्तुलनमा न्यूनीकरण गर्दै गरिबी निवारणलाई उच्च प्राथमिकतामा राखेको पाइन्छ। यद्यपि बजेटको आकार ठूलो बनाउँदै जाने तर खर्च गर्ने संयन्त्र र क्षमता कमजोर हुँदा सरकारी लक्ष्य हासिल हुन सकिरहेको देखिँदैन। राजनीतिक खिचातानी र छिटो छिटो सरकार परिवर्तनले पनि बजेट निर्माण र त्यसको कार्यान्वयनमा प्रत्यक्ष असर पुर्याउँदै आएको छ। राजनीतिक दलहरूले समग्र मुलुकको विकासमा भन्दा पनि आफ्ना लाभका लागि कार्यक्रम छनौट गर्दा त्यसको प्रतिफल नागरिकको हातमा पुग्न सकेन। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुने दिनको नजिक छौँ हामी। नेपालको राजनीति अहिले विगतको भन्दा बिल्कुलै फरक छ। जेनजी आन्दोलन र त्यसपछिको निर्वाचनबाट झन्डै 2/3 जनमत लिएर रास्वपा सरकारको नेतृत्वमा छ। डिजिटल प्रणाली र सुशासनलाई मुख्य मुद्दा बनाएको रास्वपाले विगतका धेरै कार्यक्रम कटौती गर्ने र बजेटको प्रणालीगत सुधार गर्ने अपेक्षा गरिएको छ। स्रोतमा चाप र नागरिकको बढ्दो अपेक्षाबीच बजेटलाई सन्तुलित गर्नुपर्ने चुनौती सरकारसामु छ।